खाएको पैसा होइन बाबु, मैले एक सुको पनि खाएको छैन। मैले आएको जति पैसा मैले
ल तपाईँले खाएको छैन, पहिले हामीलाई भन्नु पर्थ्यो नि त।
त्यसको लागि सरी होइन।
नमस्ते, म लिलु राणा मगर। हिजो हामी अब सरोज सापकोटाको घरमा गएको थियौँ होइन, त्यो भिडियो मैले पोस्ट गरिसकेको छु र विभिन्न मान्छेहरू कन्फ्युज भइरहेको छ। खास कुरा के हो भन्दाखेरि कुरा चाहिँ सिधा हो, सरोज सापकोटाले अब पैसा खाएको छ, यसको घर बनाउनको लागि अब विभिन्न देश विदेशबाट सहयोग माग्नु भएको रहेछ। उहाँ लगेर सन्ध्या बहिनीलाई दिन्छु, यस्तो गरिदिन्छु त्यस्तो गरिदिन्छु भनेर होइन, तर उहाँबाट एक रुपियाँ पैसा हामीलाई आएन। तपाईँहरूले होइन सरोज सापकोटालाई एकचोटि सोध्नु होला र मलाई पनि सम्पर्क गर्न चाहनुहुन्छ भने मैले बायोमा नम्बर राखिदिएको छु, एकचोटि मसँग कुराकानी गर्नु होला। धेरै नै उसले पैसा खाएको छ, त्यही भएर तपाईँहरूले यो भिडियो चाहिँ पुरा हेरिदिनु होला, सबै कुरा बुझ्नुहुन्छ होइन।
त्यही फाइनल कुरा गर्नु
होइन, मलाई यति म टाइम तोक्छु होइन, यति दिनको टाइम दिनु दाइ, म पैसा संलग्न गरेर होइन, मसँग पनि अहिले छैन किनभने म पनि अहिले धेरै उसमा हेल्पमा लगाएको छु। मलाई टाइम दिनुहोस्, यत्रो चारजना मान्छेबाट त म भागेर कहीँ जान्न, मलाई यति दिनको टाइम दिनुहोस्, म त्यो पैसा उहाँको मार्फत होस् चाहे उहाँको मार्फत चाहे उहाँको मार्फत।
दिने तपाईँ नै हो,
मै हो, म हो होइन, म चाहे यहाँ होस् चाहे कहीँ पनि होस् होइन, मेरो घर यहाँ नेपाल दाइ होइन, उहाँ हामी भनेको त बच्चैदेखि हिँडेर आएको तपाईँको सानो ब्याचको मान्छे म होइन, म चाहिँ 41,500 रुपियाँ होइन, म यहाँ भए पनि उहाँ भए पनि मलाई 2 हप्ताको 14 न 15 दिनको टाइम दिनु, म फर्काइदिन्छु।
आज कति गते छ भाइ? त्यो 2 हप्ताको होइन, त्यो पैसा उहाँबाट जसरी लगेर उहाँ लगिदिनु भनेर भन्नुभयो त्यसरी नै हामीलाई यहाँ पैसा चाहिन्छ।
होइन, त्यो होइन,
भोलि नै चाहियो होइन। तपाईँले यति धेरै फुर्ती हाल्नु भएको छ नि, बहिनीको लागि हरेक कुरा गरिदिन्छु, यस्तो हिजो धेरै कुरा गर्नुभयो।
मैले गर्छु पनि भनेको थिएँ, मैले गर्छु भन्दाखेरि
लर्निङ पिरियड हो, बुझौँ न,
त्यस्तो भने अनुसार त तपाईँले यहाँ गरिदिनुपर्छ।
लर्निङ पिरियड हो, बुझ्नु पर्यो होइन। सिकाएको हो, अब बिचरा उसले पनि बुझ्न सकेन होला।
मान्छे हुन्छ, तपाईँहरूले पनि बुझ्नु भयो नि त।
फेरि कसैको आउँछु फजाएर
कि कम्युनिकेसन
मैले त्यो दिन त्यत्रो सम्झाएँ आगामीको दिनमा
होइन, उहाँ यत्रो देश विदेश खाएर हिँड्नु भएको मान्छे यस्तो कुराहरू गर्नु त्यो अनुसारको काम पनि गरिदिएको भए म कति खुसी हुन्थ्यो, हो कि भन्नु न?
होइन, अझै पनि सिक्नु, यो त रनिङ पिरियड हो नि त, अझै पनि सिक्नु धेरै छ।
सिक्ने पिरियडमा सिक्ने कोसँग सिक्ने हो भाइ? जुनियर हो, उसले के भन्छ, म त भोको जमानादेखि
त्यो मलाई उहाँले बार बार
त्यो अब उसले एक्सक्युज गरिसक्यो, सरी भनिसकेको छ,
भाइले पनि एकदम आफ्नो मनबाट एक्सक्युज गरेछ।
होइन, मलाई पैसा अब भोलि चाहियो, भोलि चाहियो, तपाईँ यसरी गरेर हिँड्नु भएको पैसा छ, भोलि नै चाहिन्छ, त्यहाँ काम रोकिरहेछ, त्यो पैसाको मैले काम गर्छु।
किन दिन्छ नि?
चाहिन्छ मलाई भोलि नै।
यस्तो उहाँ काम रोकेछ, त्यही भएर पैसा चाहिन्छ हामीलाई।
कति के रहेछ मेरो अकाउन्टमा हेर्नुहोस् होइन, तपाईँहरूलाई विश्वास लाग्दैन भने ए होइन, यसरी के भन्छ अरे, मैले यत्रो समाजमा
भाइले कुरा गरेको छ, कुनै ठुलो एकचोटि बसेर
काम रोकिरहेछ, पैसा चाहिन्छ मलाई। त्यो 2 हप्ता भनेको त्यो धेरै हो।
तपाईँ सम्पर्कमा आउनु
आउँछु ल, यदि म सम्पर्कमा आइनँ भने अबदेखि उपरान्त तपाईँहरूले
सम्पर्कमा आएर
उहाँ जानुहुन्छ अब 2 दिनभित्र कि 3 दिनमा?
होइन, म गएँ
उहाँ जानुहुन्छ कुवेत, अनि उहाँ गएपछि उहाँको बुवा मम्मीलाई ल्याएर कुरा गर्नु पर्यो।
मैले उहाँलाई 15 दिनको टाइम राखेर मेरो मामाहरूलाई साक्षी राखेर होइन, म बाहिर जानुपर्ने मान्छे 15 दिनको साक्षी राखेर चाहिँ म जानु लाग्दैछु र 15 दिनभन्दा अगाडि भयो भने अझ राम्रो होइन। म भरेदेखि नै प्रोसेस गर्छु यो चिजमा होइन, म खोजेर भए पनि उहाँलाई मैले सकेसम्म 5 दिन एक हप्ताभित्र दिनेछु। अन्तिम टाइम भनेको मेरो 15 दिन, 15 दिनभित्रमा तपाईँहरूलाई म सम्पूर्ण तपाईँहरूको विवरण फर्काइदिन्छु। हस्।
नमस्ते सम्पूर्णलाई। मेरो सम्पूर्ण मेरो टिकटक फ्यामिली र हाम्रो लिल रूपक साथीको टिकटक फ्यामिलीलाई म के कुरा आग्रह गर्न चाहन्छु भने तपाईँहरू आपसमा नजुध्नुहोस्, नभिड्नुहोस्, यथार्थ कुरा के हो त्यो बुझेर मात्रै होइन तपाईँहरूले क्वेसन गर्नुहोस् है। के हुन्छ भनेदेखि उहाँको सपोर्टर आएर मलाई नराम्रो भनिदिनुहुन्छ, मेरो सपोर्टर गएर उहाँलाई नराम्रो हुन्छ, उहाँको पनि त इज्जत छ, मेरो पनि त इज्जत छ। कुरा सानो थियो, सानो कुराले गर्दाखेरि यत्रो भयो। कुरा समयको थियो, समयको अभाव थियो, समय निकाल्न पाइएन, 3 दिनको अन्तरालमा यति ठुलो कुरा भयो। र म मेरो आफन्त, मेरो दाजुभाइ दिदीबहिनी, मेरो जति पनि सपोर्टरहरू, तपाईँहरूलाई आग्रह गर्छु बन्द गर्नुहोस्, यो सब बन्द गर्नुहोस्। र उहाँको सपोर्टरहरूलाई पनि भन्छु यो सब बन्द गर्नुहोस्, आपसमा लडेर केही पनि छैन पाउने हो, ठिक छ। मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, समय अभाव थियो, छोटो थियो, गर्न सकिएन, त्यो कुरालाई हामीले बिस्तारै पनि म्यानेज गरेर गर्न सकिन्छ। तर आवेशमा आएर दुईपट्टिको यताको सपोर्टर र उताको सपोर्टर जुझ्ने काम नगर्नुहोस्, तपाईँहरू बन्द गर्नुहोस्। तपाईँ मेरो दाजुभाइ दिदीबहिनी यताको पनि उताको पनि सबै हामी नेपाली।
ल त गाइज, हामी चाहिँ अब सरोज सापकोटाको घरमा जाने तर्खरमा छौँ होइन। उहाँको बारेमा मैले लाइभमा अब धेरै कुराहरू गरिराखेको थियो, अब कतिजनालाई त विश्वास पनि भइराखेको छैन र उहाँले जे गर्नुभएको छ मैले त्यही कुरा भनिराखेको थियो। र उहाँ अब मसँग अब सम्पर्कमा आउनु भएन। यदि उहाँ सम्पर्कमा आउनुभएको भए सायद अब हामी यसरी अब जाने अब केही तयारी गर्दैन थियो होला। र अब हामीसँग जाँदैछ यता बजारबाट अब दाईहरू होइन, अङ्कलहरू, उहाँले अब बाहिर देखावटी काम राम्रो गर्नु भइराखेको छ, त्यो सबैले देखिरहेको छ। तर भित्र अब रियालिटी के छ त्यो कसैलाई पनि थाहा छैन। आज सबै अब क्लियर हुन्छ, त्यो चाहिँ भिडियो अब हेरिदिनु होला अन्तिमसम्म।
यस्तो हो कि सुन्नु, अब उहाँ दाइले तैँले भनेअनुसार के अरे अरूले पनि दिएको होला भने तँलाई त थाहा छैन, उहाँलाई मात्रै थाहा छ।
हो,
इमान्दारिता हो,
एउटा कुरा ल यसमा मैले भने हो, यही कुरा अङ्कल एकछिन, यही कुरा मैले थाहा पाउनको लागि जसले मलाई पठाउनु भएको थियो रकम, उहाँहरूको मैले नाम लिस्ट अब लेखेर मैले भिडियो पोस्ट गर्दा उहाँले मलाई फोन गरेर के भन्नुभयो, त्यो भिडियो डिलिट गरिदिनु। किन डिलिट?
मैले भनेको होइन, मैले भनेको होइन,
तपाईँले भन्नुभएको
एकछिन सुन्नु न,
मैले भनेको त सरी ब्रदर,
होइन,
तपाईँ पनि बोल्नु,
धर्म छाडेर कुरा गर्न मिल्दैन।
भन्नुभयो।
भिडियो डिलिट गर्ने भनेको मैले छैन, किन डिलिट गर्ने भिडियो?
अनि त्यसपछि मैले अनि त्यसपछि होइन उहाँ अनि मेरै घर आउनुभयो, उहाँ मेरै घर आउनुभयो, फेरि पनि भन्नुभयो यो भिडियो तपाईँले पोस्ट गरेर काम छैन, तपाईँलाई एडिट गर्नु पनि टाइम लाग्छ, यो झ्याउ हुन्छ, हामीले
एकछिन उहाँले बोलेको कुरा सुन्नु, त्यसपछि फेरि तपाईँ बोल्नु। त पनि हेर्ने ल।
उसले भिडियो पोस्ट गर्यो, भिडियो पोस्ट गरेपछि सहयोग गर्ने मान्छेहरू कहाँ भिडियो पुगे, उसको मैले भिडियो मिलियन भ्युज जान्छ,
पूजा सकिएपछि सम्पूर्णलाई एकैचोटि धन्यवाद दिएपछि सकियो भनेर उहाँले भन्नुभएको। यो भन्नुको कारण चाहिँ किन, म त्यो बोल्न बुझ्न चाहन्छु कि यदि मैले त्यो भिडियो पोस्ट नगरेको भए आज मैले चारजनाबाट यति पैसा सहयोग गएको थियो भनेर थाहा पाउँथेन नि त, हो कि भन्नु त।
20 मिलियन 30 मिलियन आँटेको छ, अनि त्यसपछि आउन थालेपछि अनि थाहा भयो नभए त
उहाँहरूले मलाई त्यो भिडियो देखेपछि चाहिँ अनि कमेन्ट गर्नुभयो कि मेरो नाम किन आएन भनेर भन्दाखेरि अनि मैले सोधेँ कि पैसा कसलाई पठाउनु भएको थियो भन्दाखेरि सरोज सापकोटा। उहाँहरू यस्तो विश्वास गरेर बस्नु भएको रहेछ कि सरोज सापकोटा गएर सन्ध्या बहिनीको घरमा काम गरेको छ है, भिडियो सिडियो पोस्ट गरेर उहाँहरूले चाहिँ ल पैसा लगेर दिइसक्यो भनेर उहाँहरूले एकदम ढुक्क भएर बस्नु भएको रहेछ।
व्यक्ति बहिनी त कस्तो आएको
जुन मैले त्यो भिडियो हालेपछि उहाँहरू एकदम सक हुनुभएछ क्या, मेरो नाम किन आएन।
कसको मोबाइल?
अनि मैले उहाँहरूलाई सोद्धाखेरि पैसा यतातिर गएको रहेछ क्या।
कसैले कुनै रकम पठाउँछ कसैको लागि व्यक्तिगत भनेर त्यो मान्छेको फोटो राखिदिएर अथवा नाम घोषणा गरेर यति हजार पठाएको हो तपाईँको लागि सहयोगको बापत भनेर त्यो पस्टाइदिउँ न।
4000
सहयोग त 1 लाख आयो, 1 लाख सहयोग आयो,
10,528
सानो मान्छे कति पुग्यो अरे भाइ?
कति आयो तपाईँले 10,000 सहयोग गरिदिनु भयो, सकियो।
42 प्लस 8 हो अहिले।
फलानुले सहयोग गरेको मात्रै
होइन, 10,000
होइन, 10,000 अहिले।
10,000 मलाई कसैले सहयोग गर्यो नि तपाईँको मार्फत तपाईँले त्यो
52 भयो। 52,528 रुपियाँ।
52,528 रुपियाँ त्यसमा।
पस्टाउने नि तपाईँलाई 50,000 सहयोग आएको त्यो मध्येमा मैले 20,000को सामग्री यो ल्याइदिन्छु, पैसा तपाईँ लिनु।
अनि मैले के भन्छ अरे त्यो पहिलोचोटि सहयोग लिएर गएको थिएँ नि, त्यो मैले 11,500 समथिङको त्यतिको सामान लिएर गएको थिएँ।
फलानाले सहयोग गर्यो भनेको ठिकै छ, 10,000 20,000 गरिदियो अनि बाँकी
ल ठिक छ, 52,500 होइन।
उहाँ
पैसा खै त्यो हुँदैन नि सर। सहयोग गर्दाखेरि मैले पनि त्यस्तो गर्न, म नि त्यस्तो गर्न
त्यो चामल तपाईँले होइन बर्दिवासबाट पठाइदिनु,
बर्दिवास होइन, मैले किनेरै लिएर
सक्दिनँ।
होइन ब्रदर, बर्दिवास यहाँ बहिनी यहीँ छ होइन, बर्दिवासबाट पठाइदिएको चामल थाहा छ।
गएको होइन, दोकान पनि छ होइन। यहाँ सुन्नु, त्यो दाई पनि त्यहीँ हुनुहुन्छ होइन। यदि चित्त बुझ्दैन भने केही छैन, अहिले पनि केही बिग्रेको छैन, नरेश दाई वहीँको हो होइन। मैले त्यहाँ जुन मान्छेबाट किनेर लिएर गएर मैले पैसा पे गरेर लिएर गएँ नि, त्यो मान्छेसँग बसेर नि कुरा गरौँला, उसले त झुट बोल्दैन नि त होइन, बोल्दैन। त्यहाँबाट के कति सामान लगियो होइन, तपाईँको भिडियोमा पनि छ होइन।
ए बाबा, अब जे जसो छ 2, 4, 5 हजार 10 हजारको कुरा
त्यही त,
लिल भाइ
नगरौँ। हामी अब
त्यही त,
जे किनिदियो सिनिदियो त्यो गर्नु
खासै हामी अब भोलि मिलेर हामी आएको हो,
कति तपाईँले 11,000 सहयोग 52मा 11 घट्नु,
11,000
होइन।
52 52,500 माइनस 11,000
11 किन्नुभयो भाइले।
11।
8 8 होइन,
अनि
त उसले भनेको थियो म मेरो तर्फबाट
41,500।
पछि फेरि हामीले 6,000 6,500को लुगा लिएर गएको, बहिनीहरू लिएर जाँदा उहाँलाई पनि थाहा छ होइन।
भनेर भन्यो
त्यो मैले नै मेरो व्यक्तिगत पैसाबाट लिएर गएको, त्यही पैसा मसँग थियो, होल्डमा थियो होइन। त्यो होल्डमा हुँदाखेरि मैले फेरि पछि बहिनीलाई कपडा किनिदिएको छु होइन।
त्यो तपाईँले सहयोग गरेको कि त्यो अनि त्यो
यो यहाँ तपाईँले सहयोग गरेको
मैले सहयोग गरेको त
सहयोग गरेको कि त्यो
यहाँ सुन्नु न, यो जति पनि पैसा पठाइदिएको छ नि उहाँहरूले सामान लग्नु भनेको छैन, पैसा लगेर दिनु भनेको थियो। तपाईँले सामान किनेर लगिदिनु कुनै जरुरत पनि
होइन।
उसले चाहिँ बोलेछ भिडियोमा, यो मेरो सहयोग हो, मैले यो ल्याएको छु, म आगामीको दिनमा अझै बढ्नेछु, मेरो आगामीको दिनमा
थिएन। भिडियोमा के भनेको त्यो भिडियो अहिले पनि हेर्नु त होइन, यो मेरो तर्फबाट ल्याएको भनेर भन्यो, त्यतिखेर बनाएँ भिडियो मैले।
ल होइन, ठिकै छ, ल ठिकै छ। त्यो कुरा पनि दाइ मैले मनन गरेँ, ल मैले नै हेल्प गरेको।
ल ठिकै छ।
तपाईँहरूले 11,000 कतिमा 53,000 थियो नि, 53,000मा हजुर त्यति होइन, कति 41 आयो, 41,000को विवरण आएको हो, 41,000 आएको हो, राजी हुनुहुन्छ?
41 पुगेछ दाइ, अब घटाएर 41 भएछ। 41,500।
41,000 रुपियाँ पैसा मैले होइन, मलाई समय दिनुहोस् होइन, समय दिनुहोस्, मैले दिने भएँ।
अघि त्यही घटाएर 39 भएको थियो, 49 भएको थियो।
खुसी हुन्छ।
ल यहाँको भिडियो गरेर भिडियोमा भन्नु
ल मैले 41,500 होइन, 41,500 चाहिँ मेरो सन्ध्या बहिनीको लागि हेल्प मसँग छ होइन।
41,500, 41,500।
मलाई तपाईँहरू सबै मिलेर टाइम दिनुहोस् होइन, म विवरण दिन्छु।
होइन, मसँग होइन कि जति आएको पैसा नि त्यो म मेरो एकाउन्टमा आयो, त्यो पैसा
जति तपाईँहरूले होइन
जे विवरण लिएर आउनु भएको छ।
चाहिँ मैले सन्ध्या
विवरण
यो
बहिनीलाई दिने हो।
तपाईँहरूले
त तपाईँको चारजनाको मात्रै भएको, चारजनाबाट आएको अब यति पैसा कलेक्सन भयो, बाँकी अरूले पनि पठाइदिनु भएको होला, उहाँहरूको त
अब त्यो त विवरण हो, बाँकी त अब उसलाई कन्ट्याक्टमै थिएन जस्तो।
होइन, बाँकी त त्यसो भए त अरूले होइन, अरूले अरूको सहयोगको लागि पठाइदिएला, स्क्रिनसट लिएर आउनु होला होइन।
मेरो छैन। होइन होइन, सन्ध्या बहिनी ब्रदर, सन्ध्या बहिनीको लागि कुरा गरेको मैले, अरूले पनि पठाइदिनु भएको होला नि त, उहाँहरूको थाहा छैन मलाई।
त्यो त होइन, सन्ध्या बहिनी भोलिको दिनमा नेपाल दाइलाई होइन, नेपाल दाइले मलाई सहयोग पठाउनुहुन्छ कोही मान्छेको लागि होइन,
यो त चारजनाले मात्रै, अब जसले चारजनाले पठाएको कुरा गरेको मैले, बाँकी अरूले पनि पठाइदिनु भएको छ क्या।
ए रूपक ल एउटा कुरा, उहाँले 13,000 भन्नुभयो, 8,000 भन्नुभयो, 6,000 भन्नुभयो, के के अस्ति जान होइन, तर त्यतिखेर 20,000 पनि आएको रहेछ। त्यो बहिनी 15 दिन कमाएको पैसा पठाएको त्यो कुरा पनि उसले भनेन नि त, 20,000 यो बहिनीले पनि हो भनेर भनेन।
त्यही पैसा हो। नै त्यही होइन, त्यही पैसा मैले किन भनिनँ भन्दाखेरि दाइ, मैले लास्टमा दाइ मैले पहिले म अन्तिममा सोतमा विवरण दिन्छु भनेर मैले भनेको है, मैले अन्तिममा विवरण दिन्छु भनेको।
अब त्यस्तो त उसलाई कन्ट्याक्ट नहुने कति छ कति छ नि। अब मैले दिइदिएँ, मैले उसलाई दिएँ, सुन्नु न, मैले उसलाई दिएँ, उसँग कन्ट्याक्ट नै भइरहेको थिएन।
यस्तो मामा त्यो कन्ट्याक्ट गर्यो होइन, कसैको अब मनको खुसी हो होइन, अब कसैको बैमानी
अब नि डाइरेक्ट
त्यही त,
नियत रहेछ भने भन्न त सकिँदैन
यही नम्बरमा यसो गएर कन्ट्याक्ट गर्ने भनेर भन्नु पर्यो।
त्यही
कसैको होइन।
अब कति कन्ट्याक्ट देखिन्छ होइन, उसलाई सहयोग गरिदियो, अब कति त कन्ट्याक्ट।
अब भाइ मानव तिमी र हामीलाई कसैले सहयोग गर्दा।
बनाएको नि तैँले त्यो भिडियो बनाएर गल्ती गरिस् के, तेरो नाम बेचेर। यहाँ होस् रेशमा श्रेष्ठ दिदी है, रेशमा श्रेष्ठ उहाँ दिदीको पैसा खाएको छ है त। तपाईँहरूलाई मेरो विश्वास लाग्दैन, दिदीलाई सम्पर्क गर्नु ल, सोध्नु तपाईँहरू। सरोजले त्यो भिडियो हालेपछि हो कि मैले रिप्लाई दिएको। आफ्नो गल्तीलाई स्वीकार्नुपर्छ के। सत्य सत्य हुन्छ, सत्यको जित हुन्छ जहिले पनि। झुटो एक न एक दिन भएर निस्किन्छ के। रेशमा दिदी, ल रेशमा दिदी, खै यहाँ दिदी आउनुहुन्छ। रेशमा दिदी ल तपाईँलाई मैले इन्भाइट गरिदिएँ है, यहाँनिर एकचोटि आउनुहुन्छ भने बोल्नु ल यहाँनिर। रेशमा दिदी तपाईँलाई मैले इन्भाइट गरेको छु, यहाँ आउनु त गेस्टमा तपाईँ। रेशमा दिदी हेर्दै हुनुहुन्छ, तपाईँलाई मैले त्यहाँ रिक्वेस्ट पठाएको छु, हेर्नु त त्यहाँनिर गेस्टमा आउनु तपाईँ। ल यहाँ दिदी आउनुभयो, दिदीको कुरा सुन्नु है सबैजनालाई। हेलो दिदी, हेलो हेलो दिदी, कसलाई होइन मसँग कुरा गर्नु छ तपाईँहरू, मेरो बायोमा नम्बर छ, बायोमा नम्बर छ, मेरो वाट्सएप पनि त्यही हो होइन, अब नम्बर मैले चलाउनु पनि त्यही हो, सम्पर्क गर्नु होला तपाईँहरू। उहाँ दिदी जानुभयो त। रेशमा दिदी तपाईँ सुन्दै हुनुहुन्छ भने यहाँ लाइभमा आएर तपाईँको पैसा कहिले खाएको थियो, कति खाएको थियो, के भनेर मागेको थियो, त्यो सबै भनिदिनु तपाईँले। सरोजलाई ल्याउ ल, दब छ भने आओस् न, मैले भनिरहेको छु त, त्यही सरोजको लागि बसिरहेको म यहाँनिर। ल यहाँ सरोजको चम्चाहरू पनि होला नि त, बोला तेरो सरोजलाई। रेशमा दिदी तपाईँलाई मैले यहाँ फेरि उयो गरेको छु, रिक्वेस्ट गरेको छु, आउनु त गेस्टमा आउनु त तपाईँ। हेलो हेलो दिदी, खाद्यशाला त आफ्नो रेलबाट आइडीबाट आइज यहाँ। हेलो दिदी, खै दिदी बोल्नै भएन। आइज तिमीहरू आइज, फेक आइडीबाट आइज कि जे आइडीबाट आइज, आइज बोल। सत्य सत्य हुन्छ, मुमा झुटो कहिले सत्य हुँदैन। तेरो सरोज झुटो हो, त्यही भएर त्यसरी बसिरहेको हो। अर्को आइडीबाट आउनुहुन्छ अरे। ल ल आउनु दिदी आउनु। तेरो सरोज जस्तो म होइन अरे भाइ, तेरो सरोज जस्तो म होइन। एकजना ब्रदरले अघिदेखि मलाई एड गर्नु भन्नुभएको थियो। होइन कि यस्तो मान्छेहरूलाई तपाईँहरूले पनि होइन बुझ्नु होला, यस्तो मान्छेलाई जति छोड्यो त्यति नै मान्छेहरूलाई ठग्छ के, ठग्छ होइन। गरिब दुखीलाई दिन्छु भनेर यताउता गर्छु भनेर सहयोग माग्छ अनि पैसा खाइदिन्छ, त्यो राम्रो होइन होइन। तपाईँहरूले पनि दुःख गरेर पठाउनु भएको हुन्छ, एउटा गरिबलाई होइन अब सहयोग गरिदिन्छु भनेर अब मान्छेहरूले माग्दाखेरि तपाईँहरूलाई पनि मन लाग्छ। अब उहाँसम्म नपुग्दा तपाईँहरूलाई पनि चित्त दुख्छ, उनीहरूलाई पनि अब होइन, उनीहरूलाई त त्यस्तो कुनै भिडियोमा पनि त्यसले गरेको छ। त्यही हो होइन, सम्पूर्णलाई म त्यही भन्छु। अब सरोजसँग कति बाँकी थियो त्यो पैसा अब यहाँ हाम्रो अङ्कलकोमा आइसकेको छ होइन। अङ्कलकोमा आइसक्यो भन्नु र मेरोमा आइसक्यो भन्नु एउटै हो कुरा होइन। त्यसपछि पनि मलाई 3जनाले सम्पर्क गर्नु भएर होइन 9,000 रुपियाँ पैसा है, त्यसपछि पनि सम्पर्क गर्नु भएर उहाँहरूले अब 3,000 के अरे एकजनाले 5,000, एकजनाको 3,000 अनि एकजनाको 1,000 गरी 9,000 रुपियाँ पैसा, त्यो पनि मैले अब यहाँ अङ्कललाई भनेर सरोजलाई भनेर सरोजले फेरि त्यो पैसा पनि पठाइदिइसक्यो। त्यसको होइन सबैको पैसा अब त्यो दिएको पैसाको म भिडियो बनाउँछु, बाँकी अब मलाई पठाइदिनु भएको मान्छेहरूको म भिडियो बनाउँछु। तर सरोज जस्तो होइन कि यो मान्छेले होइन पठाइदिएको पैसा, यो मान्छेले पैसा पठाइदिएको भनेर अनि त्यतिकै मैले त्यो बन्द गरिदिनँ होइन। मैले भनेको त्यो पुरानो भिडियोहरू पनि मैले बनाएर हालेको छु होइन। यो मान्छेले अब कति रुपियाँ दिएको थियो, त्यो मान्छेले कति रुपियाँ सबै मैले खुलाएर हालिदिएको छु कि सरोज जसरी चाहिँ मैले त्यो लुकाएर गरेको छैन। तपाईँहरू हेर्न सक्नुहुन्छ होइन, मैले त्यो भिडियोहरू पनि राखेको छु। अनि तपाईँहरू उता सरोजको पनि गएर हेर्नु होला, सरोजले त्यो मान्छेको नाम भने पनि खुलाए पनि पैसा खुलाएको छैन। अब अमेरिकाबाट लु अब होइन 50,000 पठाएको होला सरोजलाई, कोहीले 5,000 पठाएको होला।
अनि नाम त भनिदिन्छ, अनि कति पठायो कति पठायो कसलाई थाहा हुन्छ त्यो कति रुपियाँ पठायो भनेर। अनि त्यो अब के अरे त्यो पीडितले कति रुपियाँ पायो पैसा कसलाई थाहा हुन्छ त्यो। त्यही भएर त्यसरी चाहिँ नाम खुलाउनु पऱ्यो कि उसले अबदेखि काम गर्यो भने नाम खुलाउनु पऱ्यो। त्यसरी गऱ्यो भने चाहिँ उसलाई सपोर्ट गर्छ मान्छेहरूले होइन। त्यो अझै पनि त्यस्तै काम गऱ्यो भने गयो, काम छैन भाइ तेरो। सानोलाई त दाइ नै पर्छ, अब त्यही हो, चोरलाई चोरै भन्छ। त्यो सरोजलाई पठा भनेर आएन, त्यही हो ल। त्यो अघि बकबक गरेर राखेको थिएँ कि लाइभ बसेर, म आउने बित्तिकै भागिहालेँ। अब त्यसलाई जोइन गर भन्दा पनि गरेन त्यसले। त्यही हो ल, त्यसले पठाइदिएको पैसा यहाँ आइसकेको छ, त्यसको भिडियो आउँछ। मैले हिजो अस्ति लाइभमा पनि भनेको थियो होइन, पैसा पठाएको छ, आइसक्यो। युनालाई जोइन गर भाइ। यमुना खनाल हाम्रो यहाँ गेस्टमा हुनुहुन्छ है त।
भाइ, म रेशमा दिदी बोलेको।
हजुर हजुर
के अलि भोलि आउनु भयो?
हजुर। ए यस्तो हो दिदी, उहाँ अब सरोज पनि हामीभन्दा अलिकति उता परै बस्छ होइन। अब त्यो मान्छेको त विश्वासै छैन, कहिले जान्छ कहिले जान्छ त्यो मान्छेको। अब यदि तपाईँहरूको पैसा खाएकै हो भनेदेखि त्यो मान्छेलाई छोड्नु हुँदैन के। त्यो मान्छे गए पनि त्यसको घरमा त अब कुरा गऱ्यो भने त
अनि मेरो त खाएकै हो नि भाइ, छोराको अपरेसन भनेर लिएको पैसा अहिले पनि होइन, 7 वर्ष अगाडि लिएको पैसा।
खाएकै हो नि भाइ, छोराको अपरेसन भनेर लिएको पैसा अहिले पनि होइन, 7 वर्ष अगाडि लिएको पैसा।
आउनुपर्छ दिदी, तपाईँहरू आउनुपर्छ, त्यस्तो भए आउनुपर्छ। त्यसलाई त्यतिकै छोड्यो भने त तपाईँहरूको पनि दुःखको पैसा हो नि त दिदी त्यो।
अनि आउनु जाँदैन भने म आउँछु नि फेरि बिहानको गाडी।
जाँदैन भने म आउँछु नि फेरि बिहानको गाडी।
होइन दिदी, अब त्यो चाहिँ अलिकति म भन्न सक्दिनँ, त्यो मान्छे अलिक फटै हो होइन, त्यो सबैलाई थाहा भइसक्यो। त्यो कहिले जान्छ त्यो चाहिँ मलाई पनि थाहा छैन, फिक्सै होइन। यदि गइहाल्यो भने पनि तपाईँहरू आउँदा केही बिग्रिँदैन क्या दिदी।
अब लाइभमा हुँदाखेरि हो, मेरो पैसा फर्काउँदैन भनेपछि त्यसले म्युट गरिहाल्यो मेरो म्यासेज।
हुँदाखेरि म रेशमा हो, मेरो पैसा फर्काउँदैन भनेपछि त्यसले म्युट गरिहाल्यो मेरो म्यासेज।
अँ त्यही त होइन, ऊ सरोज गए पनि उसको घरमा तपाईँहरूले कुरा राख्यो भने त सम्पर्कमा ल्याउँछ नि त, तपाईँसँग सम्पर्क नभए पनि तपाईँहरू अब
त्यो भरे दिदीसँग पनि गफ गरेर डिटेल्स राखेर पठाएछ भने
अर्पणा दिदीसँग पनि गफ गरेर अनि राखेर अनि पठाएछ भने तपाईँलाई पठाइदिन्छु।
हुन्छ दिदी, हुन्छ, त्यो मान्छेलाई त्यत्तिकै छोड्नु हुँदैन दिदी।
उसले त पहिले 30,000 पठाएको सहयोगको लागि, त्यो एउटा अपाङ्ग बहिनी थियो नि सानो,
उसले त पहिले 30,000 पठाएको अरे सहयोगको लागि, त्यो एउटा अपाङ्ग बहिनी थियो नि सानो, उसको लागि पठाएको अरे।
उसको लागि पठाएको अरे। अनि त्यसपछि
अनि पछि फेरि छोरा बिरामी भयो भनेर चाहिँ 60,000 माग्नु भएको थियो अरे, 48,000 चाहिँ पठाउनु भएको रहेछ।
हुन्छ दिदी, हुन्छ, तपाईँहरू होइन अब आउनुहोस्, अनि उहाँलाई अब नभेटे पनि घरमा कुरा राख्नुहोस् होइन, त्यत्तिकै त्यो मान्छेलाई छोड्नु हुँदैन। तपाईँहरूले पनि अब कति दुःख गरेर कमाउनु भएको थियो होला होइन, त्यो तपाईँहरूलाई नै थाहा छ दिदी। त्यत्तिकै त्यो मान्छेलाई छोड्यो भनेदेखि त्यो मान्छे त्यस्तै बानी लाग्छ के।
मेरो त पैसा लिएर त्यो स्लिप पठाउने बित्तिकै ब्लक हानेको क्या सबै आइडीमा। अन्त युट्युबमा त्यसको गीत निस्केपछि, त्यो जिरो लेभलको गीत निस्केपछि अनि त्यो एक दिन लाइभमा बसेको थियो, अनि मेरो पैसा फर्काउँदैन, अब त युट्युबरमा पनि गीतहरू निकाल्यो, पैसा धेरै कमायो होला, अब मेरो पैसा चाहिँ फर्काऊ भन्दा त्यहाँ उसमा पनि सरोज सापकोटामा पनि ब्लक हान्यो कि त्यो टिकटकमा।